शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुनले जेनजी पुस्तालाई लक्षित गर्दै देशको सुशासन, विकास र राष्ट्रिय एकताको लागि गुटबन्दी र खुट्टा तानातानको प्रवृत्ति त्याग्न आग्रह गरेका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत उनले नेपालको इतिहासले बारम्बार देखिएको गुटबन्दीको नोक्सानीबाट नयाँ पुस्ताले पाठ सिक्न आवश्यक भएको बताएका छन्। उनका अनुसार अहिले देशमा देखिँदै आएको असन्तोष, असमानता र भ्रष्टाचार विरुद्ध उठेका जेनजीहरूले आन्दोलनको मूल भावनालाई एकता र देशप्रेमका माध्यमबाट अघि बढाउनुपर्ने बताएका हुन्। मन्त्री पुनले देशमा सुशासन ल्याउन र भ्रष्टाचार अन्त्य तथा नेपाललाई समृद्ध बनाउने सपना पूरा गर्न एकताको खाँचो रहेको उल्लेख गरेका छन्। उनले जेनजी पुस्तामाझ पनि गुटबन्दी र खुट्टा तानातानको प्रवृत्ति हावी हुन थालेमा आन्दोलन कमजोर बन्न सक्छ र त्यसले देशको परिवर्तनको आशा मर्ने खतरा रहने चेतावनी दिएका छन्। उनले इतिहासका विभिन्न कालखण्डको उदाहरण दिँदै गुटबन्दीले सधैँ देशलाई कमजोर बनाएको उल्लेख गरेका छन्। मन्त्री पुनले मातृभूमिको अस्तित्वका लागि सबै नेपालीलाई एकताबद्ध भई अघि बढ्न आह्वान गरेका छन्।